हात पुरै चिराइराखेको छ।
यसमा 20 लिटर छ, यसमा 20 लिटर छ, 40 लिटर छ। अब सानै हुँदाखेरि त नि ठुला ठुला गाउरी बोक्दा पनि सकी लाग्थेन, अहिले बानी नपरेर यस्तो भएको छ। अब ल कति दुःख गर्नुपर्छ त।
अहिले दुःख गरे भोलि पर्सि सुख होला भन्नु पर्यो नि त।
मैले सकि नसकी यसरी मोर्चा ल्याएको भएर जापानीले देखेर मलाई सोधेर अब ट्रली ल्याइदिन्छु, ट्रलीमा लिएर जा भन्दै हुन्छ ऊ। उहाँ चाहिँ लिन जानुभयो होला भित्र, ट्रली लिन जानुभयो उता कुर्दै। हेर्नु यति दयालु हुनुहुन्छ कि, त्यही भएर मलाई जापान छोड्न मन लाग्दैन। जापानलाई धेरै धेरै धन्यवाद भन्न मन लाग्छ कि एकदम दयालु हुनुहुन्छ कि जापानिजहरू, यति माया गर्नुहुन्छ नि हामीलाई। ल हेर्नुहोस्, अर्काको देशमा आएर बिरानो मुलुकमा आएर पनि यति माया गर्नुहुन्छ। उहाँ भित्र जानुभयो ट्रली लिन, म पर्खेर बसेको छु। ल ऊ त भित्रै जानुभएछ, निसान कम्पनीमा काम गर्नुहुँदो रहेछ उहाँले चाहिँ। तँलाई साह्रै दुःख भयो भनेर। नेपालमा यहाँ कसैले सहयोग गर्नुहुन्छ, हेरेर हिँड्नुहुन्छ। जापानमा हेरेर हिँड्ने जापानिज पनि धेरै हुनुहुन्छ, तर उहाँ चाहिँ एकदम दयालु हुनुहुँदो रहेछ कि भित्र जानुभयो। अब मैले फेरि अब छैन भनेर भने, उहाँ फेरि भित्र जानुभयो, नभने अनि हुँदो रहेछ, नजिकै थिएछ नि त। फेरि उहाँले सोधिसक्नुभयो, फेरि सोधेकोमा फेरि हुन्न लान्न भन्न पनि फेरि मलाई मन लागेन कि। ल हेर्नु न, जापान भनेको यस्तो हो, यो जापान हे भाइ जापान। त्यही भएर जापान छोड्न मन लाग्दैन। भिजा नबिगार्नुहोस्, राम्रोसित काम गर्नुहोस्, भविष्य जापान एकदम सुनौलो छ भनेर मैले भन्छु नि। उहाँले भित्रबाट ल्याइदिनु भयो। हेर्नुहोस् अब मलाई
आरिगातो गोजाइमासु, आरिगातो गोजाइमासु।
गाडी ल्याएर दिनुभयो ल हेर्नु, यति दयालु हुनुहुन्छ कि। मैले रेस्टुरेन्टमा गएर एउटा चिन्यान बनाएर ल्याइदिनु उहाँले। ल हेर्नु, यो हो कि जापान। त्यही भएर जापानको नियम कानुनमा बस्नुहोस्, रुल्समा बस्नुहोस्, भिजा नबिगार्नुहोस् भन्छु कि। नियम कानुनमा बसेपछि भविष्य एकदम सुनौलो छ जापानको।
जापानमा दयालु गर्ने पनि एकदमै पनि हुनुहुन्छ, दया नभएका पनि हुनुहुन्छ भने दया गर्ने पनि धेरै हुनुहुन्छ।
अबको 15 दिनपछि यो बाटो केही देखिन्न, मेरो कम्मर कम्मर जति हिउँ हुन्छ, हिँड्न पनि सकिन्न। हेर्नु धेरै छ दुःख छ जापानमा, हेर्नु धेरै स्ट्रगल गर्नुपर्छ। हेर्नु जापानमा म बसेको ठाउँमा मैले सानैमा पनि धेरै दुःख गरेको, अहिले ठुलो भएपछि पनि यसरी दुःख गर्नु परेछ। पराई मुलुकमा आएर यसरी दुःख गर्नु परेछ। दुःख गर्दा पनि मलाई दुःख गरे जस्तो लाग्दैन, किनभने चाहिँ नि अब चाहिँ सानैदेखि स्ट्रगल गरेर आएको मान्छे भएर होला। ल हेर्नु म कति छिटो हिँड्छु। ल हेर्नु यस्तै अरू अरू पनि भिडियो हेर्नु होला। हजुरहरूले भिडियो हेरिदिनुहुन्छ, मलाई हौसला मिल्छ, खुसी मिल्छ। नराम्रो कमेन्ट गर्नेलाई पनि हजुरहरूलाई जय जय छ। राम्रो काम कमेन्ट गर्नु जो जसले गर्नुभएको उहाँहरूलाई पनि मनैदेखि चाहिँ नि धन्यवाद दिन चाहन्छु। ल हेर्नु यसरी दुःख गर्ने बहुत खुसी लाग्छ कि यो बाटो त हिँड्नै सकिन्न, कम्मर कम्मर जति हिउँ हुन्छ। एक महिनापछि, एक महिना या 15 दिनपछि त्यो भिडियो पनि मैले बनाउने छु। हस् त धन्यवाद। अब यो लहरो छोडेर उहाँलाई दुईवटा चिन्हान बनाएर ल्याइदिन्छु, किनभने फ्रीमा त केही गर्न भएन नि, मलाई ठिक लाग्दैन कि। दुईवटा चिन्हान बनाएर उहाँलाई ल्याइदिन्छु।